बोलीमा लगाम नभएकी रामकुमारी झाँक्री सधैँ किन तानिरहन्छन् विवादमा? आज हामी रामकुमारी झाँक्रीको विवादित अभिव्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
प्राय उत्तेजक र आक्रोशयुक्त अभिव्यक्ति दिएर चर्चामा आइरहने नेता रामकुमारी झाँक्री अहिले निवर्तमान शिक्षा मन्त्री महावीर पुन विरुद्ध गरेको टिप्पणीका कारण आलोचना खेपिरहेकी छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य झाँक्रीले हालै एक सार्वजनिक भाषणका क्रममा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका पुनलाई एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको, गरी खान धौधौ भएर मागी खान हिँडेको मान्छेहरूको तरिका हो यो। भाइरल भिडियोमा उनी भनिरहेकी छन्,
गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न छोड्छ अनि मागी खान हिँड्ने हो। उक्त अभिव्यक्ति विरुद्ध स्वयं महावीरले पनि सामाजिक सञ्जाल मार्फत नै झाँक्री विरुद्ध कडा आलोचना गरिसकेका छन्। एमालेमा यस्तै यस्तै कुबुद्धि भएका हावा नेताहरू निस्किए भने एमाले सिद्धिएर जान्छ। अहिले नै गरी खान नसकेपछि हावा गफ गर्ने, अरूलाई गाली गलौज गर्ने र आफूभन्दा जान्ने कोही छैन भन्ने एमालेका साथीहरूलाई मेरो सुझाव, तपाईहरूभन्दा सद्बुद्धि भएका अरू मान्छेहरू पनि नेपालमा छन्। झाँक्रीले आफू विरुद्ध दिएको अभिव्यक्तिको भिडियो फेसबुकमा राख्दै महावीरले लेखेका छन्, आफूहरू मात्र राम्रो र अरू सबै नराम्रो भनेर नसोच्नुहोला, तपाईहरूलाई जनताले चिनिसकेका छन्। एमालेका नेतालाई भगवानले सद्बुद्धि दिउन्। झाँक्रीले बोलेको त्यो भिडियो अहिले सेयर गर्दै आलोचना गर्ने क्रम व्यापक रूपमा जारी रहेको छ। हालै भएको 11औं महाधिवेशन अघि मात्र नेकपा एकीकृत समाजवादी त्याग्दै एमालेमा पुनः प्रवेश गरेर केन्द्रीय सदस्य बनेकी झाँक्री यसबीच राष्ट्रिय सभा सदस्यमा पनि निर्वाचित भइसकेकी छिन्। पहिले अध्यक्ष केपी शर्मा ओलीको छित्तो काट्दै एमालेबाट अलग भएकी झाँक्रीले पुरानै पार्टीमा फर्केपछि ओलीको प्रशंसा र अन्यको आलोचना गर्न थालेकी छिन्। सधैँ विवादित अभिव्यक्ति दिने झाँक्रीले 14 असारमा बुटवलमा तत्कालीन पार्टीका अध्यक्ष माधव कुमार नेपाल लक्षित अभिव्यक्ति दिइन्। युवा सङ्घको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै झाँक्रीले अध्यक्ष नेपालका कारण पार्टीमा सङ्कट परेको भन्दै आक्रोश पोखेकी थिइन्। झाँक्रीले अध्यक्ष नेपाललाई सिनोसँग तुलना गरेकी थिइन्। उनले भनेकी थिइन्, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सक्दैनौँ, हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानु पर्दैन। 2077 साल माघमा झाँक्रीले गोर्खामा आयोजित एक कार्यक्रममा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीति गरेको भन्दै आलोचना गरेकी थिइन्। उनले त्यति बेला भनेकी थिइन्, राष्ट्रपतिका कुरा त के गर्नु र, एक बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ। बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन्छु, झाँक्रीले भनिन्। शीतल निवासको कारगेट छाडेर कोटेश्वर फर्किए हुन्छ, चाबहिल हो कि कता घर छ रे, त्यता पनि नभए बालकोट नै गए पनि हुन्छ। उनी त्यतिमा रोकिएनन्। उनले अगाडि भनेकी थिइन्, मदन भण्डारीको हत्यापछि सेतो साडी लगाएर चुनावमा उठाउने नेकपा एमाले जुन संस्कृति सुरु गरेको थियो, जे गरेको थियो, त्यसको प्रत्युत्पादक हो यो विद्या भण्डारी। 2077मा भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले झाँक्रीलाई घरबाटै पक्राउ समेत गरेको थियो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।